विधवा साउन। यो शब्द सुन्दा कस्तो नमिठो लाग्छ है, मनै चिसो भएर आउँछ। हजुर नमस्कार। आज धेरै समयपछि हजुरहरूमाझ विधवा साउन भन्ने शीर्षकमा कथा लिएर आएको छु। यो कथालाई अन्तिमसम्म सुनिदिनु होला र मन परेमा लाइक, कमेन्ट, सेयर अवश्य गरिदिनु होला। यो कथामा मैले एउटा विवश आमाको रहरको बारेमा वर्णन गरेको छु। कथा यसरी सुरु हुन्छ। धेरै वर्ष पहिले एउटा दुर्गम पहाडी गाउँमा एउटी बुढी आमा बस्थिन्, जसको नाम यशोदा थियो। श्रीमान बितेको धेरै वर्ष पुरा भएको थियो। उनी गाउँको एउटा पुरानो भत्किन लागेको घरको पिँढीमा बसेर आफ्ना दिनहरू काट्ने गर्थिन्। उनीसँग एउटा असाध्यै पुरानो र रङ्गीन काठको बाकस थियो, जसमा उनले आफ्नो जीवनका केही पुराना सम्झनाहरू ताला लगाएर राखेकी थिइन्। साउनको महिना सुरु हुने बित्तिकै त्यो गाउँका हरेक घरका छोरी चेली बुहारीहरू हरियो र पहेँलो कपडामा सजिन्थ्यो। नाडीभरि हरियो चौरा, गलामा रातो पोते र हातमा मेहेन्दीका गाढा रङहरू लगाएर उनीहरू पिङ खेल्थे, हाँस्थे र साउनको रमाइलो मनाउँथ्यो। यशोदा आमाको आफ्नै छोरीहरू बुहारीहरू पनि त्यसै गरी सजिएर गाउँभरि उज्यालो छर्दै हिँड्थे। तर सबैका लागि साउन महिना हराभरा भइरहँदा त्यो बुढी आमाको जीवन भने सधैँ सेतो कपडा र अँध्यारो कुनामा मात्र सीमित हुन्थ्यो। भन्नुपर्दा उनी एउटा विधवा आमा थिइन्। गाउँका मानिसहरू ती तन्नेरी छोरी चेलीहरूको रूप र रङ हेरेर दङ्ग पर्थे, तर कसैले पनि त्यो आमाको मनभित्र लुकेको शून्यता देख्दैनथ्यो। यशोदा आमा पनि त कुनै समय कसैको सानी र प्यारी छोरी थिइन्। उनी पनि त कुनै समय नवविवाहित चञ्चल बुहारी थिइन्। बुढेसकाल लागेर अनुहारमा चाउरी परे पनि, कपाल सेतो भए पनि उहाँको मनभित्र पनि साउनको यो पवित्र महिनामा एकपटक हरियो साडी लगाउने, हातमा मेहेन्दीको सुगन्ध फैलाउने र अरू महिलाहरू जस्तै हाँस्ने नाच्ने कति धेरै रहरहरू थिए होला। तर जबदेखि उहाँको सिन्दुर पुछियो, उहाँको श्रीमान यो संसारबाट विदा भएर गए, समाजको एउटा निष्ठुरी र अदृश्य नियमले उहाँको सबै रहरहरूलाई जिउँदै माटो मुनि गाडिदियो। समाजले सोच्यो, श्रीमान नभएकी बुढी आइमाईलाई साउनको रङ र रहरको के काम र के महत्त्व पनि। छोरीहरू आफ्नै वैवाहिक जीवन र रङ्गीन संसारमा यति व्यस्त भए कि उनीहरूले कहिले आमाको त्यो फुस्रो ओठ र आँखाको आँसु बुझ्न चाहेनन्। छोराहरूले सोचे कि आमा त बुढी भइसक्नुभयो, उहाँलाई त अब भगवानको नाम जपेर बस्नु बाहेक के नै रहर होला र। कसैले पनि कहिले उहाँको हात समातेर सोध्न चाहेनन् कि आमा, यो साउनमा तपाईँलाई के लगाउन मन छ होला। एक दिन साउनको सोमबारको रात थियो। बाहिर मुसलधारे झरी परिरहेको थियो। घरभित्र छोरीहरू, बुहारीहरू र छोराहरू बसेर तातो खिर खाँदै आफ्ना मेहेन्दीका रङहरू एक आपसमा देखाउँदै हाँसिरहेका थिए, रमाइलो गरिरहेका थिए। यशोदा आमा भने बाहिर चिसो पिँढीमा एक्लै बसेर त्यो पुरानो बाकसको ताला छामिरहनु भएको थियो। उहाँको आँखाबाट बगेको आँसु साउनको त्यो चिसो पानीसँगै भुइँमा तप्प तप्प खसिरहेका थिए। उहाँले त्यो अँधेरो रातमा आफैसँग बिस्तारै भन्नुभयो कि यो साउन महिना सबैको लागि कति रङ्गीन छ है। मेरा छोरीहरू, बुहारीहरू सबै हरियो चुरा र मेहेन्दीमा सजिएका छन्। उनीहरूलाई हुर्काउन, उनीहरूको संसार रङ्गाउन मैले मेरो जवानीको सारा रगत पसिना बगाएँ। तर आज उनीहरू रमाइरहँदा मेरो यो सेतो कपालभित्र लुकेको हरियो रहर कसैले देख्न चाहेन। श्रीमान गएपछि मेरा रहरहरू त मरे नै, तर आफ्नै रगतले जन्माएका सन्तानले समेत मलाई एउटी आमा मात्र देखे। म भित्रको एउटी नारीको रहर कहिले देख्न चाहेनन्। यो साउन महिना सबैको लागि उत्सव होला, तर म जस्ता एक्ली आमाहरूको लागि त यो केवल एउटा दुखी साउन मात्रै हो, विधवा साउन मात्रै हो।
भोलिपल्ट बिहान जब गाउँमा झुल्के घाम लाग्यो, छोराछोरीहरू आमालाई उठाउन पिँढीमा आए, तर यशोदा आमा सधैँको लागि निदाइसक्नु भएको थियो। उहाँको हातमा त्यही पुरानो बाकसको साँचो थियो। जब छोराछोरीले रुँदै त्यो बाकस खोले, उनीहरूको मुटु छिया छिया भयो। त्यो बाकसभित्र एउटा हरियो साडी र रातो चुराको बट्टा थियो, जुन आमाले आफ्नो मनको कुनामा वर्षौंदेखि लुकाएर राख्नु भएको थियो। छोराछोरीहरू आमाको मृत शरीरको गोडा समातेर रोएर चिच्याएर भन्न थालेन्, आमा हामीहरूलाई माफ गरिदिनु, हामीले तपाईँको भित्र मनको रहरहरू बुझ्न चाहेनन्। यो समाजको नियममा हामी बाँधेका थियौँ, यो समाजको परिबन्धनमा हामी रहेका थियौँ आमा, तर हामीलाई माफ गरिदिनुहोस्। तपाईँभित्र धेरै अधुरा रहर र सपनाहरू थिए, हामीले बुझ्न चाहेनन् आमा, एकचोटिको लागि बिउजिनुहोस् न हजुर, उठ्नुहोस् न। तर कर्मको त्यो फैसला पुरा भएको थियो। उनीहरूले आमा जीवित छँदा उहाँको मनको रहर बुझ्न चाहेनन् र अब रोएर त्यो हरियो साउन र आमा कहिले फर्किने बाला थिएनन्। केवल त्यो साउन महिना एउटा विधवा साउन जस्तै थियो। हजुर, आफ्ना छोराछोरीहरू रमाइलो गरेको देख्दा, साउन महिनामा छोरी चेलीबेटीहरूको हात रङ्गिएको देख्दा हरेक एकल आमालाई पनि, एकल नारीलाई पनि आफ्नो हात, आफ्नो सिउँदो रङ्गाउन कति रहर हुन्छ होला। तर के गर्नु, चलिआएको नियम हो, रीतिरिवाज हो, बन्धनमा बाँधिनै पर्छ यो नियममा। समाजदेखि डराउनै पर्छ हामीले, मान्छेका तिता बोलीहरूदेखिबाट भाग्नै पर्छ हामी। हजुर, यो कथा कस्तो लाग्यो होला? मन परेमा हजारौँ दर्शक महानुभावहरूमा सेयर गरिदिनु होला। हस्त, धन्यवाद।